नमस्ते साथीहरू, तपाईहरूलाई नेपाली मुभी रिक्याप्समा हार्दिक स्वागत छ। आज हामी 2023 मा रिलिज भएको Italian horror film Sound of साइलेन्सको recap गर्दैछौँ। कथाको सुरुवात इटालीको सुनसान क्षेत्रमा बनेको एउटा काठको घरबाट हुन्छ। यस घरको एटिकमा एउटा धेरै पुरानो रेडियो हुन्छ, तर यो कुनै सामान्य रेडियो हुँदैन, किनकि जब यो रेडियो अन गरिन्छ त्यहाँ एक महिलाको आत्मा देखा पर्छिन्, जसले भन्छिन्, चुप लाग, उसले हामीलाई सुन्न सक्छ। यो कथा इटालीको हो, जहाँ एउटा सुनसान ठाउँमा एउटा घर हुन्छ। यस घरका मालिक पिटर एटिकमा पुराना सामान सफा गर्दै हुन्छन् जब उनले एउटा पुरानो रेडियो भेट्छन्। त्यो रेडियो निकै पुरानो हुन्छ र उनलाई यसको बारेमा केही पनि थाहा हुँदैन। अब उनी त्यसलाई अन गर्ने प्रयास गरिरहेका हुन्छन्। त्यही बेला उनकी श्रीमती त्यहाँ आउँछिन् र भन्छिन्, खाना खान छिटो तल आउनुहोस्। पिटरले आफ्नी श्रीमतीलाई त्यो रेडियो देखाउँछन् र भन्छन्, हेर त बुढी, मैले यो रेडियो पुरानो बक्समा भेटेँ। उनकी श्रीमती फेरि भन्छिन्, छिटो तल आउनुहोस्, खाना चिसो हुँदैछ। अनि उनी तल झर्छिन्। अब पिटरले त्यो रेडियो अन गर्छन् र रेडियो अन हुनासाथ टिभीको सिग्नल हराउँछ। घरको घडीको टिकटिक पनि बन्द हुन्छ। त्यसपछि रेडियोबाट आवाज आउँछ, चुप लाग, उसले हामीलाई सुन्न सक्छ। यो आवाज सुनेर पिटर डराउँछन्। उनलाई लाग्छ कि यो उनको भ्रम हो, त्यसैले उनले फेरि रेडियो अन गर्छन्। तर फेरि पनि ती महिला आउँछिन् र भन्छिन्, चुप लाग, उसले हामीलाई सुन्न सक्छ। अनि फेरि रेडियो बन्द गरेर गायब हुन्छिन्। अब पिटरलाई थाहा हुन्छ कि यहाँ केही न केही गडबड छ। उनी त्यहाँबाट भाग्न खोज्छन्, तर अचानक उनको खुट्टा एउटा खेलौनासँग ठोकिन्छ। त्यसको आवाजसँगै त्यहाँ एउटा पुरुषको आत्मा देखा पर्छ र पिटरमाथि आक्रमण गर्छ। पिटरको चिच्याएको आवाज सुनेर उनकी श्रीमती माथि हतारमा आउँछिन्। त्यसपछि हामीले पिटरको चिच्याएको आवाज सुन्छौँ। अर्कोतर्फ हामी पिटरकी छोरी एमालाई देख्छौँ। उनी एक गायिका बन्न चाहन्छिन् र आज उनी अडिसनका लागि गएकी हुन्छिन्। तर अडिसनको बेला उनी धेरै डराउँछिन्, जसले गर्दा राम्रोसँग अडिसन दिन सक्दिनन्। त्यसपछि उनी आफ्नो प्रेमीसँग भेट्छिन् र भन्छिन्, आजको अडिसनमा म फेरि डराएँ, त्यसैले राम्रोसँग प्रदर्शन गर्न सकिनँ। उनको प्रेमी भन्छ, चिन्ता नगर, छिट्टै तिमी ठूलो गायिका बन्नेछौ। त्यही बेला एमालाई उनकी आमाको फोन आउँछ। उनी भन्छिन्, तिम्रो बुबाको स्वास्थ्य धेरै बिग्रिएको छ, तिमी छिट्टै इटली फर्कनुपर्छ। त्यसपछि एमा आफ्नो प्रेमीसँगै इटली फर्किन्छिन् र त्यहाँ उनी आफ्नी आमालाई भेट्न अस्पताल जान्छिन्। डाक्टर आएर भन्छन्, तिम्रो बुबाको अवस्था धेरै नै गम्भीर छ। उनको शरीरभरि घाउका चिन्हहरू छन्। टाउकोमा गहिलो चोट लागेको छ, जसका कारण दिमागमा क्लट बनेको छ र उनी कोमामा गएका छन्। साथै तिम्री आमाको शरीरमा पनि चोटका चिन्हहरू छन्। मलाई लाग्छ तिम्रो बुबाले उनमाथि हिंसा गरेका हुन सक्छन्, अर्थात् कुटपिट। त्यसपछि उनकी आमाले पिटरलाई भर्याङबाट धकेलेकी हुन्, जसका कारण उनी कोमामा पुगेका छन्। यसपछि एमा आफ्नी आमालाई भेट्न जान्छिन्। उनको अनुहारमा घाउका चिन्हहरू हुन्छन्। उनी भन्छिन्, अस्पतालले आज रातभरि तपाईलाई निगरानीमा राख्न चाहन्छ। त्यसपछि नर्स उनलाई लिएर जान्छिन्। एमाकी आमाले उनलाई भन्छिन्, हिजो राति तिम्रो बुबाले ममाथि हिंसा गरेका थिए, तर त्यो तिम्रो बुबा थिएनन्। यी मेरा गाडीका चाबी हुन्, तर घरमा नजाऊ, त्यहाँ तिमी सुरक्षित छैनौ। यसपछि नर्सले उनलाई लिएर जान्छिन्। एमाको प्रेमीले होटल बुक गरेका हुन्छन्, तर एमा मान्दिनन् र भन्छिन्, हामी घरमै जान्छौँ। त्यसपछि उनी दुवै घर पुग्छन्। घरमा पुगेपछि एमाले आफ्नो प्रेमीलाई घर देखाउँछिन्। त्यहाँ उनको साउन्ड प्रुफ स्टुडियो पनि हुन्छ। उनी भन्छिन्, मैले यहाँ घन्टौँ अभ्यास गरेकी छु र मेरो जीवनको पहिलो गीत पनि यही बुबासँग रेकर्ड गरेकी थिएँ। त्यसपछि उनी उनलाई एटिकमा लैजान्छिन् र भन्छिन्, यो मेरो बुबाको मनपरे ठाउँ हो। यहाँ उनी साना साना सामान मर्मत गर्थे। त्यहीँ त्यो पुरानो रेडियो पनि हुन्छ जसले सबै घटना सुरु गराएको थियो। एमा निकै दुखी हुन्छिन्। उनी भन्छिन्, मलाई विश्वास लाग्दैन कि बुबाले आमामाथि हात उठाए। उनको प्रेमीले भन्छ, चिन्ता नगर, सबै ठिक हुन्छ, म तल खाना बनाउन जान्छु। उनी तल झर्छन् र एमाको अगाडि त्यो पुरानो रेडियो हुन्छ जसलाई उनी अन गर्छिन्, तर अहिले केही हुँदैन। पछि उनी तल झर्छिन्। त्यही बेला टाइपराइटरको आवाज आउँछ। उनी नजिक जाँदा त्यहाँ हेल्प लेखिएको हुन्छ। उनलाई लाग्छ यो पहिले नै टाइप गरिएको होला। त्यही बेला उनको प्रेमी भन्छ, फ्रिजमा भएका सबै तरकारी बिग्रिएका छन्। यो धेरै एकान्त ठाउँ हो। यहाँ अनलाइन सेवा पनि छैन। मैले आउँदा एउटा फुड भ्यान देखेको थिएँ, म त्यहीँबाट खाना ल्याउँछु। एमा भन्छिन्, गाडी लिएर जाऊ। तर उनी भन्छन्, अस्पतालबाट फोन आउन सक्छ, त्यसैले गाडी तिमी राख, म साइकल लिएर जान्छु। उनी साइकल चढेर भ्यानमा पुग्छन्, तर त्यहाँ बसेको एक व्यक्तिले उनको साइकल चोरेर भाग्छ।
साथै उनले आफ्नो वालेट पनि घरमै बिर्सेका हुन्छन्, त्यसैले उनी खाना किन्न सक्दैनन् र पैदल फर्कनुपर्छ। उता घरमा एमा एक्लै हुन्छिन्।
उनी आफ्नो स्टुडियोमा जान्छिन्, जहाँ पुरानो क्यासेट हुन्छ, जसमा उनको र बुबाको आवाज हुन्छ। उनी आफ्ना पुराना सम्झनाहरू सम्झिन क्यासेट चलाउँछिन्। अचानक क्यासेटबाट एउटी महिलाको आवाज आउँछ, "चुप लाग, उसले हामीलाई सुन्न सक्छ।" एमा डराउँछिन्। त्यही बेला एटिकको रेडियो आफै अन हुन्छ र पुरानो गीत बज्न थाल्छ। उनी एटिकमा जान्छिन्, तर रेडियो अफ गर्नु अघि नै एउटी महिलाको आत्मा देखा पर्छिन्, जसले रेडियो बन्द गर्छिन् र हराउँछिन्। फेरि त्यही आवाज बारम्बार भन्छ, "चुप लाग, कसैले हामीलाई सुन्न सक्छ।" एमा पूर्ण रूपमा अलमल्ल पर्छिन्। उनले केही बुझ्न सक्दिनन्। उनी फेरि रेडियो अन गर्छिन्। यसपटक त्यो आत्मा कोठाको कुनामा देखिन्छ। उनी डराएर रेडियो बन्द गर्छिन्, तर फेरि अन गर्दा त्यो आत्मा उनीतर्फ छिटो दौडेर आउँछ। त्यसैले उनले रेडियो तुरुन्त बन्द गर्छिन्। त्यही बेला उनको फोन बज्छ, जुन तल हुन्छ। उनी तल दौडिन्छिन्। यो उनको प्रेमीको फोन हुन्छ, तर उठाउनु अघि नै फोनको ब्याट्री सकिन्छ। अब ल्यान्डलाइन बज्छ। उनले रिसिभर उठाएर तल राख्छिन्, किनकि उनलाई थाहा हुन्छ कि यी आत्माहरूलाई आवाज मन पर्दैन। उनी घरबाट भाग्न खोज्छिन्, तर अगाडि एउटा पुरुषको आत्मा देखा पर्छ, जसले उनको बुबामाथि आक्रमण गरेको थियो। उसले एमामाथि पनि आक्रमण गर्छ र अचानक गायब हुन्छ। घरका सबै ढोका झ्याल आफै बन्द हुन्छन्। एमा झ्याल ढोका खोल्न खोज्छिन्, तर सक्दिनन्। फेरि टाइपराइटरको आवाज आउँछ। त्यसमा हेल्प लेखिएको हुन्छ। अब एमा बुझ्छिन् कि कोही उनीसँग कुरा गर्न खोजिरहेको छ। उनी टाइप गर्छिन्, "तिमी को हौ?" तर जवाफ आउनु अघि नै त्यो पुरुष आत्माले टाइपराइटर फालिदिन्छ। एमा फेरि एटिकमा जान्छिन् र झ्याल खोल्न खोज्छिन्। त्यहाँ त्यही खेलौना हुन्छ जसमा उनका बुबा ठोकिएका थिए। अब एमा पनि ठोकिन्छिन्। रेडियो आफै अन हुन्छ र एक बच्चीको आत्मा आउँछ र रेडियो बन्द गरेर जान्छ। एमा आफै रेडियो अन गर्छिन् र बच्ची र महिलाको आत्मा अगाडि देखिन्छ। महिला चिच्याउँदै उनीतर्फ आउँछिन् र हराउँछिन्। एमा झ्याल खोल्न खोज्छिन्, तर पुरुष आत्माले उनलाई उठाएर फालिदिन्छ। एमा बेहोस हुन्छिन्। पछि महिलाको आत्माले फेरि रेडियो बन्द गर्छिन्। होस आएपछि एमा निकै डराएकी हुन्छिन्। उनी साउन्ड प्रुफ स्टुडियोमा जान्छिन्, फोन चार्जमा राख्छिन् र क्यासेट फेरि चलाउँछिन्। त्यही आवाज आउँछ, "चुप लाग, उसले हामीलाई सुन्न सक्छ।" एमा सोध्छिन्, "कसले?" त्यसपछि पुरुषको आत्माले भन्छ, "मैले।" एमा सोध्छिन्, "तिमी के चाहन्छौ?" उत्तर आउँछ, "तिम्रो अन्त्य।" एमा डराउँछिन्। बाहिर उनको प्रेमी फर्किसकेको हुन्छ। डोरबेल बजाउँदा आत्मा फेरि सक्रिय हुन्छ, तर एमा बेल सुन्दिनन्, किनकि उनी साउन्ड प्रुफ कोठामा हुन्छिन्। आत्माले बेसमेन्टको ढोका खोल्छ। उनको प्रेमीलाई लाग्छ एमा तल छिन् र ऊ त्यहीँ जान्छ। त्यहाँ आत्माले उसमाथि आक्रमण गर्छ। उता भने एमा आफ्नो प्रेमीलाई फोन गरेर सम्पर्क गर्न खोज्छिन्, तर सिग्नल हुँदैन। बाहिर आएपछि फोन गर्दा बेसमेन्टबाट रिङको आवाज आउँछ। उनी तल जान्छिन् र आफ्नो प्रेमीलाई घाइते अवस्थामा भेट्छिन्। उनी उनलाई माथि ल्याउँछिन् र कागजमा लेख्छिन्, "हामी बोल्न सक्दैनौँ, यहाँ कोही छ।" उनी सोध्छिन्, "के तिमीले कसैलाई देख्यौ?" उनको प्रेमी भन्छन्, "होइन।" अन्त्यमा एमा टिभी अन गर्छिन् ताकि आत्मा देखियोस्, तर टिभीमा केही देखिँदैन। जसपछि उनी आफ्नो साउन्ड स्टुडियोमा आफ्नो बोयफ्रेन्डलाई लैजान्छिन् र हेडफोनबाट त्यही लेडीको आवाज सुनाउने प्रयास गर्छिन्, तर उसले केही सुन्दैन। र जब एमा हेडफोन लगाउँछिन्, त्यो लेडीको आत्माले भन्छे, "तिम्रो पछाडिको केटो मान्छे होइन।" जसै एमा पछाडि फर्केर हेर्छिन्, त्यहाँ उनको बोयफ्रेन्ड हुँदैन, जसले गर्दा उनी डराउँछिन्। उनी बिस्तारै डराएर स्टुडियोबाट बाहिर निस्किन्छिन्। अगाडि सोफामा उनको बोयफ्रेन्ड बसिरहेको हुन्छ। उसको आवाज र आँखाहरू बदलिएका हुन्छन्। यसको मतलब त्यो मान्छेको आत्माले उसको शरीरमा कब्जा गरिसकेको हुन्छ। त्यही कोठामा उनलाई त्यो लेडीको आत्मा पनि देखिन्छ, जसले इसाराले उनलाई केही नबोल्नु भन्छे। तर अब उनको बोयफ्रेन्ड उनीमाथि हमला गर्न थाल्छ। उसले एमालाई केही हानि पुर्याउनु अघि नै त्यहाँ ती बच्चीको आत्मा आउँछ, जसले उसलाई ध्यान भङ्ग गर्छ। एमा त्यहाँबाट भाग्ने मौका पाउँछिन्। उनी भागेर फेरि एटिकमा पुग्छिन्, जहाँ फेरि रेडियो आफै बज्न थाल्छ। त्यो बच्चीको आत्मा त्यहाँ आउँछ र एमालाई धक्का दिन्छे। एमा लग्ने बित्तिकै उनी अर्को घरमा पुग्छिन्। त्यो समय धेरै पुरानो हुन्छ। एमा त्यहाँ त्यही लेडी र उनको छोरीलाई देख्छिन्। त्यो घरमा पनि त्यही रेडियो हुन्छ, जसलाई अन गर्दा आत्माहरू देखा पर्छन्। यहाँ थाहा हुन्छ कि त्यो बच्ची त्यही लेडीको छोरी हो, जसको आत्मा अहिले एमाको घरमा देखिएको थियो। त्यो लेडीले आफ्नी छोरीलाई भन्छिन्, "तिम्रो बुबा फर्किने बेला भयो, त्यसैले बिल्कुल आवाज नगर्नु।" छोरी सोध्छिन्, "बुबालाई आवाज किन मन पर्दैन?" त्यो लेडी भन्छे, युद्धपछि उनी धेरै बदलिएका छन्। उनलाई सानो आवाजले पनि धेरै रिस उठ्छ। सायद उनको मानसिक अवस्था ठिक छैन, त्यसैले घरमा पूर्ण शान्ति हुनुपर्छ।
वास्तवमा युद्धका बेला उनले धेरै रगतपात देखेका र बमको ठूलो आवाज सुनेका थिए, त्यसैले सानो आवाजले पनि उनी आफ्नो नियन्त्रण गुमाउँछन्।
त्यो लेडीले घरको रेडियो, घडी र सबै आवाज आउने चीजहरू बन्द गर्छे। केही समयपछि उनको श्रीमान घर फर्किन्छन्, उही मान्छे जसको आत्माले एमा, उनका बुवा र बोयफ्रेन्डमाथि हमला गरेको थियो। उनी डाइनिङ टेबलमा टाउको समातेर बसिरहेका हुन्छन्। उनकी श्रीमती खाना दिन जाँदा गल्तीले प्लेट खस्छ। आवाज सुन्नासाथ उनी नियन्त्रण गुमाउँछन् र श्रीमतीलाई थप्पड हान्छन्। छोरी डराएर यो सबै हेरिरहेकी हुन्छ। केही समयपछि छोरी आफ्नो खेलौना उठाउन जान्छे जुन रेडियो बजेको हुन्छ। गल्तीले रेडियो खस्छ र अन हुन्छ। त्यो मान्छे झन रिसाउँछ र ऊ आफ्नो छोरीलाई कुट्न अगाडि बढ्छ। उनको श्रीमती रोक्न आउँछिन्, तर रिसमा उसले श्रीमतीलाई मारिदिन्छ। छोरी डरले काँप्छे। त्यहाँ कैँची हुन्छ। ऊ कैँची उठाएर बाबुमाथि हमला गर्छे, तर मर्नु अघि बाबुले छोरीलाई पनि मारिदिन्छ। यसरी पूरा परिवार समाप्त हुन्छ। एमा यो सबै देखेर जोड जोडले रुन्छिन्। उनलाई त्यो लेडी र छोरीका लागि धेरै नराम्रो लाग्छ, तर उनलाई थाहा हुन्छ यो अहिलेको घटना होइन, उनी मद्दत गर्न सक्दिनन्, यो केवल पुरानो सम्झना मात्र हो। त्यसपछि उनका बोयफ्रेन्ड एटिकमा आएर उनीमाथि फेरि हमला गर्छन्, तर एमाको हातमा खेलौना पर्छ र उनले त्यसले उसको टाउकोमा हान्छिन् र तल साउन्ड स्टुडियोमा भाग्छिन्। छिट्टै बोयफ्रेन्ड पनि आउँछ। उसले अगाडिको सिसामा एमालाई देख्छ, तर वास्तवमा त्यो रिफ्लेक्सन मात्र हुन्छ। एमा पछाडि लुकेकी हुन्छिन्। त्यसपछि उनले स्टुडियो रुमलाई बाहिरबाट लक गरिदिन्छिन्। बाहिर आएपछि उनी ठूलो आवाजमा म्युजिक बजाउँछिन् ताकि बोयफ्रेन्डको शरीरबाट त्यो आत्मा बाहिर निस्कियोस्। आवाजले त्यो आत्मालाई धेरै पीडा दिन्छ, त्यसैले भित्र सबै तोडफोड गर्न थाल्छ। एमाले घरका सबै उपकरणहरू अन गर्छिन् र एटिकमा गएर लुकेर बस्छिन्। अब उनको बोयफ्रेन्ड, जसको शरीरमा त्यो आत्माले कब्जा गरिसकेको हुन्छ, स्टुडियोको सिसा फुटाएर माथि एटिकमा आउँछ। एमा उसको अगाडि उभिएकी हुन्छिन्। एमा उसँग डराउँदिनन्। उनी भन्छिन्, "गो टु हेल।" त्यसपछि उनले घरको सेक्युरिटी अलार्म अन गरिदिन्छिन्। अलार्मको आवाज निकै ठूलो हुन्छ। त्यो आवाजले एमाको बोयफ्रेन्डलाई धेरै पीडा हुन्छ, तर अर्को क्षणमै घरको करेन्ट आफै बन्द हुन्छ। सबै डिभाइस र बत्ती अफ हुन्छन्। अलार्म सिस्टम पनि बन्द हुन्छ। अब एमा अगाडि उभिएकी छिन्, उनको पूर्ण रूपमा पोजेस्ड भएको बोयफ्रेन्ड। एमासँग अब भाग्ने कुनै बाटो बाँकी हुँदैन, तर त्यत्तिकैमा रेडियो फेरि आफै अन हुन्छ। रेडियोभित्रबाट त्यो मान्छेको श्रीमती र छोरीको आवाज आउन थाल्छ। ती आवाजहरू सुन्नासाथ एमाको बोयफ्रेन्डभित्र भएको त्यो आत्मालाई असह्य पीडा हुन्छ। एमा बुझ्छिन्, बाहिरी आवाज भन्दा पनि आफ्नै परिवारको आवाजले उसलाई झन बढी पीडा दिन्छ। त्यसैबेला त्यो श्रीमती र छोरीका आत्माहरू त्यहाँ देखा पर्छन्। उनीहरूले एमाको हात समाउँछन् र जोडले चिच्याउन थाल्छन्। एमा पनि उनीहरूसँगै चिच्याउँछिन्। त्यो आत्माले यो आवाज सहन सक्दैन र अन्ततः त्यो आत्माले एमाको बोयफ्रेन्डको शरीर छोड्छ र फेरि रेडियोभित्रै कैद हुन्छ, जहाँबाट ऊ पहिले बाहिर आएको थियो। त्यसपछि रेडियो ड्यामेज हुन्छ। एमाको बोयफ्रेन्ड होसमा फर्किन्छ। दुवै एकअर्कालाई अगालो हाल्छन्। केही दिनपछि देखाइन्छ, एमा आफ्नो परिवारसँग त्यही घरमा खुसीका साथ बसिरहेकी हुन्छिन्। अब त्यो घरमा कुनै समस्या छैन। उनलाई थाहा भइसकेको हुन्छ, उनकी आमामाथि हमला गर्ने उनका बुवा होइनन्, त्यो नै त्यही आत्मा थियो जसले उनलाई पनि मार्न खोजेको थियो। एमाले आफ्नो हिम्मत, साहस र will पावरले त्यो आत्मालाई हराइन्। त्यसपछि उनी न्युयोर्क फर्किन्छिन्। फेरि एकपटक उनको अडिसन हुन्छ र यसपटक उनी धेरै आत्मविश्वासका साथ अडिसन दिन्छिन् र यसपटक उनी पास हुन्छिन्। अब उनी आफ्नो जीवनको पहिलो एल्बम रेकर्ड गर्न लागेकी छिन्। अर्कोतर्फ हामी त्यो रेडियो देख्छौँ जुन फोहोरमा फालिएको हुन्छ। त्यसै बेला त्यही मान्छे त्यहाँबाट हिँडिरहेको हुन्छ जसले एमाको बोयफ्रेन्डको साइकल चोरेको थियो। उसले त्यो रेडियो उठाउँछ र एउटा एन्टिक पसलमा लगेर बेचिदिन्छ। केही समयपछि एउटा महिलाले त्यो रेडियो अन गर्न खोज्छिन्, तर त्यो अन हुँदैन। त्यही एउटा पेन्टिङ पनि हुन्छ। उनी त्यो पेन्टिङ हेर्छिन्, केही फोटो खिच्छिन् र त्यसलाई कपडाभित्र बेर्छिन्, तर अचानक कपडाभित्र केही हलचल हुन थाल्छ। उनी फेरि पेन्टिङ खोल्छिन्, तर केही देख्दिनन्। तर अर्को क्षणमै पेन्टिङभित्रबाट दुईवटा हात निस्कन्छन् र उनलाई भित्र तान्छन्। जसरी त्यो रेडियो श्रापित थियो, जसको बारेमा हामीलाई कहिल्यै पनि थाहा भएन कि त्यो किन श्रापित भयो, त्यसैगरी यो पेन्टिङ पनि श्रापित हुन सक्छ र यसमाथि अर्को कथा बन्न सक्छ। तपाईलाई यो कथा कस्तो लाग्यो? कमेन्टमा अवश्य लेख्नुहोस्। यदि तपाईलाई यो रिक्याप मन पर्यो भने हामीलाई लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोस् र यति भन्दै आजका लागि बिदा हुन्छौँ। धन्यवाद।